प्राकृतिक सुन्दरताको अनुपम खानी हो घान्द्रुक। घान्द्रुकको नाम सुन्ने बित्तिकै हाम्रो मन मस्तिष्कमा माछापुच्छ्रे र अन्नपूर्ण हिमशृङ्खलाका मनमोहक दृश्यले हामीलाई पछ्याउँछन्। पदयात्राका लागि घान्द्रुक नेपालमा मात्र होइन, विश्वमै प्रसिद्ध छ। पदयात्राका लागि यति व्यवस्थित र सुन्दर ठाउँ नेपालमा थोरै छन्। पर्यटकीय दृष्टिले हेर्ने हो भने नेपाल घुम्न आएका पर्यटकहरूमध्ये सबैभन्दा बढी पदयात्रीहरू घान्द्रुक नै पुग्ने गरेको तथ्याङ्कबाट देखिन्छ। अन्नपूर्ण आधार शिविरको पदयात्रामा हिँडेका पदयात्रीहरू आजभोलिको व्यवस्थित, सुन्दर र रमणीय घान्द्रुक देखेपछि त्यहाँ रात नबिताए आफ्नो यात्रा अपुरो ठान्न थालेका छन्। वर्षेनी 60,000 भन्दा बढी पर्यटक, पदयात्री र तिनका सहयोगी घान्द्रुक पुग्दछन्। पदयात्रीहरू पनि अन्नपूर्ण र माछापुच्छ्रेको मनमोहक दृश्यले गर्दा नै यस क्षेत्रतर्फ बढी आकर्षित हुने गरेका छन्। घान्द्रुक कास्की जिल्लाको उत्तर पश्चिममा रहेको अन्नपूर्ण हिमालको काखमा समुद्री सतहदेखि करिब 700 फिटको उचाइमा अवस्थित छ। काठमाडौँबाट हवाई तथा सडक यातायातबाट पोखरा पुगे पनि घान्द्रुकतर्फ जान पोखरा बागलुङ राजमार्ग समाउनु पर्दछ। ह्याङ्जा नौडाँडा लुम्ले हुँदै बस वा ट्याक्सीद्वारा नयाँ पुलमा ओर्लिनु पर्दछ। नयाँ पुलमा पुगेपछि राजमार्गलाई बिदा गरी पैदल मार्गका लागि जुट्ने बेला आउँछ। नयाँ पुलबाट दाहिनेतिर मोडी मोदी खोलाको किनारै किनार 20 मिनेट हिँडेपछि घान्द्रुकको प्रवेशद्वारको रूपमा परिचित बिरेठाँटी पुगिन्छ। मोदी खोला र भुरुङ्गी खोलाको दोभानमा अवस्थित यो बिरेठाँटी घोरेपानी घान्द्रुकको उत्तम विश्रामस्थल मानिन्छ। हेर्दा नजिकै देखिने हिमालले डोर्याउँदै लाँदा मोदी खोलाको दाहिने किनारमा पारीबाट करिब 2 घण्टा तेर्सो बाटो हिँडेपछि घान्द्रुक बेसी पुगिन्छ। घान्द्रुक बेसीमा बाटोसँगै देब्रेपट्टि एउटा विशाल करिब 100 मिटर अग्लो झरना छ। यो झरना अति नै आकर्षक छ र बाटोमा भएकाले पनि होला स्वदेशी तथा विदेशी पर्यटकहरू त्यहाँ नुहाएर असाध्य रमाउँछन्। बिरेठाँटीदेखि घान्द्रुक बेसीसम्मको यो 2 घण्टा लामो यात्रामा वेगवान मोदी खोलाको छङछङ लहरिएका आकर्षक झरनाहरू प्रशस्त देखिने रङ्गी चङ्गी चरा र पुतलीहरूका अनौठा आवाजहरूले पदयात्रीको प्रफुल्ल मनलाई अझ हर्षित बनाउँछ। घान्द्रुक बेसीबाट उकालो सुरु हुन्छ। पोखराको समथर भूभागबाट भित्री पर्वतीय भाग पार गर्दै नयाँ पुलदेखि घान्द्रुक बेसीसम्म 2 घण्टा 30 मिनेटको निरन्तर हिँडाइले थाकेका पदयात्रीहरूका लागि घान्द्रुक बेसी ठाडो उकालो देखेपछि केही बेर घान्द्रुक बेसीमा सुस्ताउन मन लाग्नु स्वाभाविक नै हो। घान्द्रुक पुग्न भेटिने मोदीको किनारमै अवस्थित स्याउली बजार, किलु डाँडा, ताम्ले डाँडा र चाने डाँडा पार नगरी सुखै छैन। झन्डै एक दशकभन्दा अगाडिसम्म यो बाटो स्थानीय बासिन्दाको गामबेसी गर्ने गोरेटो बाटो मात्र थियो, तर अहिले पर्यटकहरूको सुविधाको लागि भनेर बिछाइएको ढुङ्गाले गर्दा बाटो राम्रो पैदल मार्ग बन्न पुगेको छ। घान्द्रुक बेसीबाट 3 घण्टाको उकालो ओह्रालो हिँडाइपछि घान्द्रुक पुगिन्छ। अन्नपूर्ण आधार शिविरतिर लस्करका लस्कर गइरहेका र फर्किरहेका पर्यटकहरू, नेपाली पदयात्रीहरू घन्टी बजाउँदै सामान बोकेर हिँडेका गधा खच्चरको ताँती मोदी खोलाको सुरिलो छङछङ जङ्गलको हरियालीभित्र चराचुरुङ्गीको मधुर धुनको सुरमा हिँड्दा 3 घण्टाको उकाली ओह्राले बाटो पार गरेको पत्तै हुँदैन। उकालोमा लोकल पानीले घाँटी सिन्चित गर्दै पदयात्रीका घोडाहरू निरन्तर घान्द्रुकतर्फ तन्किरहेका देखिन्छन्। गुरुङ जातिका पुरातन र सुन्दर बस्ती घान्द्रुक पुगेपछि बाटोको लामो थकाइ मेटिएको भान हुन्छ अनि संसारको आधुनिक कोलाहलबाट मुक्ति पाउने प्रयासमा हिँडेका जो कोही पर्यटक समीपमै अन्नपूर्ण र माछापुच्छ्रे हिमाल मुस्कुराएको देखेर शान्ति पाउने गर्दछन्। हिमाली मध्य पहाडी पाखोमा अवस्थित घान्द्रुक यस कारणले पनि प्रसिद्ध छ कि यहाँको कुनै पनि घर आँगनबाट माछापुच्छ्रेका दुई चुचुरा र अन्नपूर्णका प्राय सम्पूर्ण चुचुराको दृश्यावलोकन सजिलै गर्न सकिन्छ। यसै ठाउँबाट 3 दिनको पैदल यात्राबाट अन्नपूर्ण र माछापुच्छ्रे हिमालको आधार शिविरसम्म पुग्न सकिन्छ। 9वटा गाउँ मिलेर बनेको घान्द्रुकको प्राचीन बस्तीहरू केही गुजमुन्ज परेका छन् भने नयाँ बस्तीमा यो अवस्था छैन। ढुङ्गाकै घर, छानो पर्खाल र बाटोले सजिएको घान्द्रुक सफा र सुन्दर देखिन्छ। नेपालको अन्य दुर्गम गाउँहरूसँग तुलना गर्ने हो भने गाउँको हो कि सहर छुट्याउन कठिन छ। नेपालमा रहेको आदिम गुरुङ बस्तीहरूमध्ये यही घान्द्रुकमा 200 वर्ष पुराना घर अझै रहेका छन् भन्दा जो कोहीलाई पनि अपतारिलो लाग्न सक्छ। उत्तरमा अन्नपूर्ण हिमाल, दक्षिणमा मोदी दोभान, पूर्वमा मोदी खोला र लान्द्रुक, पश्चिममा देउराली डाँडा, रानी डाँडा, दाङसिङले घेरिएको घान्द्रुकमा 100 जति घर र करिब 6000 जनसङ्ख्या रहेको छ। सुरुमा पशुपालनमा प्रसिद्ध घान्द्रुक समयको प्रवाहसँगै क्रमशः जनसङ्ख्याको वृद्धि सँगसँगै खेतीपाती, विदेशी सेना र पर्यटन व्यवसायमा सहभागी भई नाम दाम इज्जत सबै कमाउन सफल भएको छ। यहाँको कुल खेती योग्य जमिनको करिब 3000 रोपनीमा मकै, कोदो, भटमास र बेमौसमी साग र सब्जी, फापर, गहुँ, जौ, आलु सबै उब्जाइन्छ र थोरै मात्रामा धान खेती गरिन्छ। खेतीपाती बाहेक यहाँका मानिसहरू फुर्सदको समयमा स्थानीय क्षेत्रमा पाइने नियालोबाट डोका, डाला, नाम्लो, घुम, मान्द्रो र अन्य घरेलु सामानहरू उत्पादन गर्दछन्। लेकाली चरणमा भेडा पालेर ऊन उत्पादन गरी महिलाहरूले काम्ला, गलैँचा, राडी, पाखी, स्वेटर आदि तयार पार्दछन् र आफ्नो प्रयोगबाट बढी हुने पर्यटकहरूलाई बेच्दछन्। यस्तै प्रकारका सामान्य उद्योग बाहेक कुनै उल्लेखनीय उद्योग र यातायात सुविधा पनि नभएकाले घान्द्रुकलाई सम्पन्न र विकसित बनाउने श्रेय घान्द्रुकवासीले पर्यटकलाई दिएका छन्। गुरुङ जातिको महत्त्वपूर्ण थलोको रूपमा परिचित घान्द्रुक गुरुङ संस्कृतिको एउटा महत्त्वपूर्ण बाटो पनि हो। स्तरीय पर्यटन व्यवसायका कारण घान्द्रुकका मानिसहरूको जीवन स्तर निकै माथि उठेको छ। पहिले त्यहाँका मानिस विदेशमा लाहुरे हुन जान्थे। अहिले पर्यटन व्यवसायले उनीहरूलाई आकर्षित गरेको छ। प्राय सबैका छोराछोरी काठमाडौँ र पोखराका सुविधा सम्पन्न स्कुलहरूमा पढ्दछन्। त्यहाँका मानिस सामुदायिक विकासका काममा पनि लागेका छन्। घान्द्रुके महिलाहरू पनि अन्नपूर्ण संरक्षण आयोजना एक्यापको सहयोगमा आमा समूह गठन गरी सामुदायिक विकासमा काममा लागेका छन्। यहाँका जनता सङ्गठित भई आफैले 50 वाटको बिजुली पनि निकालेका छन्। यहाँ कहिले लोड सेडिङ हुँदैन र महसुल पनि विद्युत प्राधिकरणको भन्दा निकै सस्तो छ। घर घरै विद्युत चुला, हिटर, पङ्खा, fridge, cold and hot bath सञ्चालित छन्। घान्द्रुकको प्राकृतिक सुन्दरता र स्थानीय बासिन्दाको सभ्यतापूर्ण व्यवहारले मोहित नै पार्छ। त्यहाँको मुख्य बाटो लगायत साना साना गौडाहरू समेत सबै ढुङ्गा छापेका सफा सुग्घर घरहरू आकर्षक छन्। घरमा कसिङ्गर फाल्ने निश्चित ठाउँ छ। घर घरै पछि शौचालय भएकाले र रुख बिरुवाको राम्रो रक्षा गरेकाले पुरै वातावरण सुन्दर, सफा र जीवन उपयोगी छ। प्रत्येक दोबाटोमा फोहोर फाल्ने टोकरीहरू राखिएका छन्। गरेपछि के हुँदैन भन्ने कुरा घान्द्रुकलाई हेरेपछि थाहा पाइन्छ।
काठमाडौँमा सभ्य भनाउँदाहरूले यहाँ आएर थुप्रै कुरा सिक्नु पर्ने देखिन्छ। काठमाडौँमा फोहोर व्यवस्थित गर्न कैयौँ सङ्घ संस्था र सरकारी कार्यालयहरू छन्, तैपनि व्यवस्थित हुन सकेको छैन। घान्द्रुकको जस्तो व्यवस्था नेपालका अन्य ठाउँले पनि अनुसरण गर्नु पर्दछ। अन्नपूर्ण संरक्षण आयोजनाले यहाँको प्राकृतिक वातावरण संरक्षणमा ठूलो सहयोग गरिरहेको छ। एक्यापले यहाँ वन जङ्गल र जङ्गली जन्तु संरक्षण, खानेपानी, बाटोघाटो निर्माण, भूक्षय नियन्त्रण, वृक्षारोपण, विद्यालय, प्रौढ शिक्षा, स्वास्थ्य चौकी सञ्चालन, खानेपानी तथा सरसफाइको प्रबन्धमा विशेष सहयोग गरिरहेको देखिन्छ। वैकल्पिक ऊर्जा र सौर्य शक्ति तथा विद्युत शक्तिको प्रयोगले घान्द्रुक सफा देखिन्छ र आधुनिकतर्फ लम्किरहेको भान हुन्छ। वन, वातावरण, सफा पानी, पर्यटन व्यवसायले र विद्युत सुविधाले गर्दा यहाँको जनजीवन रसिलो र रमाइलो बन्दै गएको छ। घान्द्रुक यसरी सफा, रमणीय र विकसित बन्नुमा घान्द्रुकप्रति अपनाइएको संरक्षण नीतिले गर्दा नै हो भन्दा फरक नपर्ला। जनसङ्ख्याको चापले वन विकास र प्रकृति विनाशतर्फ जान बाध्य हुन लागेका घान्द्रुकवासीहरू आफैमा जागेको चेतनाले गर्दा प्रकृति संरक्षण र वैकल्पिक ऊर्जा पर्यटन व्यवसायतर्फ उन्मुख छन्। सुगम, व्यवस्थित र सुन्दर घान्द्रुक कतिपय दृष्टिले नेपालका अन्य दुर्गम गाउँको लागि नमुना बन्न सक्ने देखिन्छ, तर विकसित र व्यवस्थित गर्ने नाममा हिमाली संस्कृति र प्रकृतिको मौलिक आवरणमा परिवर्तन हुने हो भने बचाउनेतर्फ ध्यान दिनुपर्ने, यसको आफ्नो पहिचान रहन सक्दैन। त्यसैले व्यावसायिकता अँगाल्दा मौलिकता बचाउनेतर्फ ध्यान दिनुपर्ने नितान्त आवश्यक हुन्छ र अन्त्यमा घान्द्रुक जस्ता पचासौँ गाउँ हाम्रा देशमा बनाउन सकिन्छ। केवल हाम्रा राष्ट्रिय नीति निर्माताहरूमा काम गर्ने तीव्र इच्छा, उत्साह, इमान्दारिता, लगनशीलता र सक्रियता चाहिन्छ।